जहाँ हुनुहुन्छ भने पनि घर फर्केर आउनु होला होइन। छोराछोरीको मुख हेर्नु, मेरो नहेरे पनि म त आखिरी कति दिन नै बाँच्छु होला र। छोराछोरीको मुख हेर्नु होला। एडमिसन गर्ने पैसा मैले कहाँबाट निकालेँ होला? म छोराछोरीको मुख हेरेर आउनु भन्छु म होइन।
ए हरिया बासमा जहिले जान्छु भन्नुहुन्थ्यो तपाईँको श्रीमानले?
जहिले जेठो छोरो 12 वर्षको 6मा पढ्छ, कान्छा छोरा 4मा पढ्छ, 10 वर्षको छ।
कान्छा छोरा
यो अढाई लोभ देखाउनु भयो, तल लालझोडामा जग्गा छ भन्नु भएन होइन।
कसरी देखाउनु भयो? अनि
के के गर्नु जान्छु अनि आइहाल्छु भनेर जानुभएको थियो। हरियो बाँसमा जहिले तहिले भन्नुहुन्थ्यो।
यसलाई किन नराख्ने अनि?
राख्दिनँ म राख्दिनँ। किन उनीहरू चाहिँ ऊ चाहिँ 1 महिना 5 दिनसम्म हराएर हिँड्छ भने हामी छोरी मान्छे एक दिन हराउँ त कस्तो हुँदो रहेछ
अनि रुँदै बोलाउनुहुन्छ अनि किन नराख्ने अब आएपछि फेरि किन?
होइन। म नराख्ने। छोराछोरीको इच्छा पुरा गरिदिनु पर्यो, पढाइ खर्चहरू दिनु पर्यो।
दर्शकबिन नमस्ते, म बिरु लिम्बू। आज म तपाईँलाई यो झापाको शिव 87 नगरपालिका वार्ड नम्बर 10 माइधारमा लगेर गएको छु। एकजना दिदी रुँदै कराउँदै हामीसँग मिडियामा आउनुभएको छ। भन्नुहुन्छ मेरो श्रीमान हराएको 1 महिना 5 दिन भयो, अझै घर फर्केर आएन। काखमा सानो छोरी लिएर आउनुभएको छ। हामी उहाँसँग कुराकानी गर्न चाहन्छौँ। दिदी नमस्ते, यहाँलाई स्वागत छ। तपाईँको नाम भनिदिनु त।
नमस्ते, मेरो कविता राई हो,
तपाईँको श्रीमानको नाम चाहिँ?
हर्कवीर राई।
कति महिना भयो अरे हराउनु भएको?
1 महिना 5 दिन।
कहाँ जान्छु भनेर निस्किनु भएको थियो?
के के गर्नु जान्छु भनेर प्लटिङ जानुभएको थियो। त्यहाँदेखि सम्पर्क बिनु हुनुभयो।
अनि
खोइ त्यहाँदेखिको सम्पर्कै लाग्दैन, फोनै लाग्दैन, लाग्दैन,
फोन लाग्दैन? फोन गर्दाखेरि स्विच अफ छ
स्विच अफ छ।
कि? अनि म फर्केर आउँछु छिट्टै आउँछु भनेर जानुभएको थियो कि के भनेर जानुभएको थियो?
केही पनि भन्नु भएन होइन। के के गर्नु जान्छु अनि आइहाल्छु भनेर जानुभएको थियो। हरियो बाँसमा जहिले तहिले भन्नुहुन्थ्यो। हरियो बाँसमा भन्दाखेरि अब बा काम मरेको छ कि बा के भएको छ कि।
ए हरिया बासमा जहिले जान्छु भन्नुहुन्थ्यो तपाईँको श्रीमानले?
जहिले जहिले
अनि यो नानी चाहिँ काखमा ल्याएर आउनुभएको छ तपाईँले, काखभरिको नानी छोरा कि छोरी हो?
छोरी, दुईवटा छोरा एउटा छोरी।
कतिवटा छोराछोरी छ? 3जना, दुईवटा छोरा र एउटा छोरी छ है। कति कति वर्षको छ जेठो छोरो?
जेठो छोरो 12 वर्षको 6मा पढ्छ, कान्छा छोरा 4मा पढ्छ, 10 वर्षको छ।
कान्छा छोरो
यो 2.5 वर्षको।
ऊ चाहिँ 2.5 वर्षको भयो। तपाईँको श्रीमान 1 महिना 6 दिन भएछ हराउनु भएको, ए 5 दिन भएछ।
5 दिन।
याद आउँछ श्रीमानको?
किन आउँदैन? अब आउँछ नि। यो छोराछोरी पाल्नु परेन,
अनि कसरी पाल्दैन हुन्छ श्रीमान हराएपछि?
पाल्नु पऱ्यो नि त। अब पाल्दैछु,
पाल्दै हुनुहुन्छ?
आलु पकाएर खुवाउँछु, लट्टे छ लट्टे पकाएर खुवाउँछु।
अनि प्रहरीमा उजुरी गर्नुभयो?
गरेको छु झिलझिलेमा।
योभन्दा अगाडि पनि हराउनुहुन्थ्यो श्रीमान?
दसैँमा पनि 21 दिन हराएर आउनुभएको,
अनि कहाँ जानुभयो रहेछ?
कोही थाहा छैन।
उहाँको आफ्नो घर कहाँ हो, लानुभएको छ कि छैन तपाईँहरूलाई यो सुकुम्बासी गाउँबाट?
छैन, सिक्किम सिक्किम अरे जन्म चाहिँ उसको।
ए अँ। अनि उहाँको बाउ आमा कहाँ हुनुहुन्छ?
हुनुहुन्न, हुनुहुन्न, हुनुहुन्न।
कहीँ थाहा छैन? ए बाउ आमा नै हुनुहुन्न? तपाईँको श्रीमानले पनि हेरिराख्नु भएको छ। श्रीमानलाई बोलाउनु त घरसम्म आउनको लागि। ल के हो नाम? नामबाट बोलाउँदै बोलाउनु ल।
छोराछोरीको मुख हेरेर आउनु भन्छु म होइन। अरू कुरो
के हो नाम श्रीमानको नाम के हो? नामबाट भन्नु त।
हर्कवीर राईले छोराछोरीको मुख हेरेर आउनु,
आइजा भन्दै बोलाउनु न, बोलाउनु त, हेरिराख्नु भएको छ क्यामेरामा।
बुढाको नाम लिनुहुन्न।
बुढाको नाम बोलाएर बोलाउनु न भनेको क्या। छिटो
हर्कवीर राईले नानीहरूको मुख हेरेर आउनु होइन। म अरू कुरो केही पनि भन्दिनँ। यो छोरीको माया लाग्छ कि लाग्दैन, छोराको माया लाग्छ कि लाग्दैन रहेछ।
श्रीमानलाई के भनेर बोलाउनुहुन्छ?
म बाबा भन्छु, ल ल बाबा, छोराछोरीको मुख हेरेर, मेरो मुख नहेर्नु, छोराछोरीको मुख हेरेर भए पनि आउनु।
उता बोलाउने,
म अरू कुरो केही भन्दिनँ। छोराछोरीलाई पाल्नुपर्छ कि पर्दैन रहेछ त्यो कुरा याद राख्नु होला। किन म तँ भन्छु, किन तिमी के अरे तपाईँ भन्छु र म तपाईँ नै भनेर बोलाउँछु।
बोलाउनु ल, बोलाउनु त।
भन्नुहुन्न?
रिस उठेको बेला त भनिन्छ पनि, उसले पनि तँ भन्छ, म पनि तँ भन्छु घरिघरि चाहिँ होइन। तर त्यतिखेर त के अरे के के गरेर आउँछु भनेर हिँड्नुभएको थियो नि त।
ढाँटेर जानुभएको थियो है?
के भनेर जानुभयो?
के के गरेर आउँछु भनेर जानुभएको थियो। यता प्लटिङ छ नि यता पर, पहिले पनि आउनुभएको थियो नि जोनको उसमा, हो त्यहाँनिर जान्छु भनेर जानुभएको।
ए
अनि त्यहाँदेखि 1 घन्टा पछाडिसम्म फोन लागिरहेको थियो। अनि त्यहाँदेखि फोनै लागेको छैन,
जाँदा जाँदै झगडा गर्नुभएको थियो?
अहिलेसम्म फोन लागेन?
थिएन।
कुटाकुट गर्नुभएको थियो?
अह,
तपाईँलाई माया चाहिँ धेरै गर्नुहुन्थ्यो?
अघिल्लो दिन चाहिँ झगडा पर्यो सानोतिनो। त्यो हिँड्ने दिन त केही पनि परेको थिएन झगडाहरू।
बोल्नु पनि भएको थिएन? हिँड्ने दिन तपाईँले बोल्नु भएको थियो?
बोलिवरी जानुभएको, बोलिवरी सरिफा टिप्नु भयो दुईवटा, अनि त्यहाँबाट फ्रिजमा राख्नुभयो। अनि त्यहाँदेखि उहाँ पछाडि छ्यापी रोपेको छु, त्यो छ्यापीसँग के अरे मकैको ढेँडो र सिद्राको सब्जी पकाउनु भयो बेलुका।
अनि
अनि खाइवरी जानुभएको। आउँछ आउँछ बुढो आउँछ आउँछ, छैन, आउनु भएन। त्यहाँदेखि सम्पर्कविहीन हुनुभएको। अब मैले के चाहिँ गर्नु, मैले के न्याय पाउँछु कि पाउँदिनँ कि होइन?
उहाँसँग जाँदा पैसा थियो?
पैसा थिएन, मैले बोलाइसकेँ त। अब
अझै मजाले बोलाउनु।
श्रीमान तपाईँलाई श्रीमान गएको छ होइन, दुःख लागेको छ कि छैन?
लागेको छ
कति लागेको छ?
दुःख त कति लागेको छ सर। बालखा छोराछोरी मैले काखमा बोकेर रुनु परेको छ।
अब बोलाउनु त बाबा कहाँ छौ आऊ।
जहाँ हुनुहुन्छ भने पनि घर फर्केर आउनु होला होइन। छोराछोरीको मुख हेर्नु, मेरो नहेरे पनि म त आखिरी कति दिन नै बाँच्छु होला र। छोराछोरीको मुख हेर्नु होला। एडमिसन गर्ने पैसा मैले कहाँबाट निकालेँ होला, के गरेँ होला?
छोराछोरी पढाउँदै हुनुहुन्छ तपाईँले?
पढाइरहेको छु। यो 6मा पढ्छ, सानो छोरा 4मा, यो नर्सरीमा,
अनि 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 कसरी खर्च पुर्याउनुहुन्छ छोराछोरीलाई त्यसरी पढाउने खर्च?
3जना त हो। होइन, मेरो उठाउने पैसा थियो त्यहीबाट।
त्यहीबाट पढाउँदै हुनुहुन्छ। तपाईँको श्रीमानले पनि हेरिराख्नु भएको छ यति बेला है, के भन्नुहुन्छ उहाँलाई घरसम्म आउनुको लागि? ल बोलाउनु त।
जसरी भए पनि घरमा आउनु होला।
तपाईँहरूको कसरी विवाह भयो दिदी? यो हर्कवीर राईसँग तपाईँको कसरी विवाह भएको थियो? माघी विवाह कि चोरी विवाह भएको थियो?
होइन, मेरो चोरी नै हो,
चोरी विवाह भएको थियो। अनि चोरी विवाह हुँदाखेरि अनि उहाँले चाहिँ अब के भनेर विवाह गर्नुभएको थियो तपाईँलाई पहिला?
चोरी नै। मलाई के भन्नुभयो भने
लोभ पनि देखाउनु भयो कि के भन्नुभयो?
लोभ देखाउनु भयो, तल लालझोडामा जग्गा छ
कसरी देखाउनु भयो? अनि अनि अरू के के भन्नुभयो?
भन्नुभयो होइन। जेठी बुढीसँग म टर्चर गराउँदिनँ भनेर भन्नुभयो।
ए भनेपछि उहाँको जेठी बुढी पनि रहेछ।
जेठी बुढी छ, 3 बहिनी छोरी छ, लालझोडामा छ।
अनि कहाँ छ जेठी बुढी चाहिँ उहाँको? लालझोडामा छ। ओहोरदोहोर ओहोरदोहोर खेल्छ ऊ त्यता गएर?
अह, बोलचालै हुँदैन, बोलचाल छैन।
अहिले खेल्दैन। जेठी बुढीसँग बोलचाल छैन। जेठी बुढीपट्टि तिनवटा छोरी छ, तपाईँतिर दुईवटा छोरा र एउटा छोरी छ है।
3टा छोरी छ।
अनि त्यसरी अब लालजोडामा मेरो जग्गा छ अनि तँलाई सुख सहलमा पाल्छु भनेर तपाईँको श्रीमानले तपाईँलाई विवाह गर्नुभएको थियो।
अँ,
अनि अहिले त तपाईँलाई त धोका दिनुभएछ है।
धोका दिनुभयो अहिले।
अनि डिभोर्स भएको छ कि छैन जेठीसँग?
डिभोर्स छैन, छैन, छैन।
छैन, डिभोर्स भएकै छैन। तपाईँको विवाह दर्ता गरिदिनु भयो?
मेरो गरेको छ, उसकै नामको नागरिकता पनि छ मसँग।
ए अगाडि नै गर्नुभयो भनेपछि।
अँ,
अनि यो नानी बाबुको जन्म दर्ताहरू सबै छ।
सबै छ।
तपाईँको अन्तिम इच्छा के हो? श्रीमानसँग हर्कवीर राईसँग तपाईँ मिलेर बस्ने कि के गर्ने हो?
म उसँग उसलाई म राख्दिनँ, राख्दिनँ, म राख्दिनँ।
उसलाई नराख्ने श्रीमानलाई? किन नराख्ने?
किन उनीहरू चाहिँ, ऊ चाहिँ 1 महिना 5 दिनसम्म हराएर हिँड्छ भने हामी छोरी मान्छे एक दिन हराउँ त कस्तो हुँदो रहेछ?
अनि रुँदै बोलाउनुहुन्छ अनि किन नराख्ने अब आएपछि फेरि किन?
होइन, म नराख्ने। छोराछोरीको इच्छा पुरा गरिदिनु पर्यो, पढाइ खर्चहरू दिनु पर्यो। उसलाई म राख्दिनँ।
तपाईँले के गाली पनि गर्नुहुन्थ्यो श्रीमानलाई कि किन भाग्नुभएको उहाँ चाहिँ?
मैले गाली गरेको थिइनँ, थिएन।
गाली गर्नुभएको थिएन? झगडाहरू पर्थ्यो बिचबिचमा?
बिचमा त पर्थ्यो,
कस्तो खालको झगडा हुन्थ्यो तपाईँहरू बिच?
जङ्गल जङ्गल केटीहरूसँग घुम्ने डुल्ने।
ए केटीसँग पनि घुम्नुहुन्थ्यो त्यत्रो बुढो मान्छे घुम्नुहुन्थ्यो है? किन जानुभएको जङ्गल जङ्गल त्यसरी?
खोइ किन गएको अब त्यो कुरा भनेको मलाई थाहा छैन होइन। 7 दिनमा आउनुभएको थियो। त्यही मन्जु भन्नेसँग जङ्गलमा मेरो खुद माइतीले भेटाएको,
कहाँको मन्जु भनेको?
यहाँ फागुनन्द चोकदेखि उतापट्टि।
कहाँ छ नि ऊ चाहिँ अहिले?
खोइ थाहा छैन,
ऊ त्यो फागुनन्द छेउमा छ अहिले, त्यो चोकमा छ त्यो मान्छे?
छैन, छैन।
ऊ पनि हराएको छ? कति दिन भयो ऊ हराएको?
ऊ 10 गते, मेरो बुढो 7 गते।
तपाईँको बुढा 7 गते त त्यो केटी चाहिँ 10 गते हराउनु भएको?
अँ,
ए भनेपछि अब के छ त्यस्तो पत्ता लगाउने केही छ? उनीहरू सँगै बसेको फोटोहरू अनि सँगै उनीहरू हिँडेको त्यस्तो फोटोहरू केही छ?
छैन मसँग प्रमाण छैन।
छैन है, प्रमाण चाहिँ छैन।
प्रमाण भएदेखि त म किन तपाईँहरूलाई बोलाउँथेँ म? प्रमाणै छैन, सँगै हिँडेको देख्ने कोही पनि छैनन्। को
तपाईँको श्रीमानले सौता लगेर गयो भने तपाईँको के भन्नुहुन्छ श्रीमानलाई? यहाँ ल्याएर सौतासँग मिल्न सक्नुहुन्छ त्यसो भए?
म उसलाई नै राख्दिनँ, राख्दिनँ म।
श्रीमानलाई नै नराख्ने।
उसको खुसी गरेर खाओस्। उसले नागरिकता मागेको छ, भोट लिस्ट, अनि त्यो एउटा त्यो खोप कार्ड हुन्छ नि कोरोनाको, हो त्यो लगेर गएको छ। उसको जिन्दगीमा त्यति नै हुन्छ।
नागरिकता, उसको नागरिकता लगेर गयो अनि उसको खोपकार्ड पनि लग्यो।
अँ, लगेर गएको, लगेको छ।
किन अनि यसरी मन विरक्तिएको अरे उसको, कि किन त्यस्तो भएको अरे नाना?
खोइ मलाई थाहा भएन, उसले माग्नु भयो नागरिकता, मैले दिएँ।
ऊ चाहिँ के थरी राई हो हर्कवीर चाहिँ?
बान्ता हरायो, म चाहिँ चामलिङ।
तपाईँ चामलिङ राई हुनुहुन्छ है। अनि यो नानी कति महिनाको भयो, कति वर्षको?
अब साउनदेखि 3 पुरा पुगेर 4 महिना चाहिँ।
3 पुरा पुगेर है, लगभग अहिले 2.5 वर्षको हुँदैछ होइन? अनि यति सानो नानी बाबुलाई छोडेर किन जानु परेको अरे
खोइ उसको बाउ बेगर बाँच्दैन थियो, जतिखेर पनि बाबा बाबा भनेर भन्थ्यो।
नानीले? धामी काम गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
बिजुवा हो, बिजुवा।
ए बिजुवा, ठुलो बिजुवा भनेपछि यस्तो स्याहार मार्ने के गर्ने होइन, त्यो हुन्छ नि बिजुवाले सबै काम गर्नुहुन्छ, त्यस्तो काम गर्नुहुन्थ्यो है।
सबै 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 गर्नु
अहिले तपाईँलाई एक्लै बनाएर जानुभयो,
एक्लै बनाउनु भयो। अब के गर्नु त, मेरो जिन्दगीको सहारा नै छैन अब, मेरो जिन्दगीको सहारा नै छैन अब।
मन रुन्छ,
रुन्छ नि, किन रुँदैन?
याद आउँछ है श्रीमानको? हुन्छ, नरोइबस्नु होला। तपाईँको श्रीमानलाई हामीले भेट्यौँ भने ल्याएर तपाईँहरूको हामी छलफल गराइदिन्छौँ एक आपसमा है, मिलेर बसे पनि नबसे पनि हामी छलफल गराइदिन्छौँ। तपाईँको माइतीहरूलाई पनि बोलाउनु होला, सबैलाई बोलाउनु होला है। अनि सबैतिर तपाईँहरूको आफ्ना आफन्त बोलाएर हामी छलफल गराइदिन्छौँ है। ल हुन्छ, टेन्सन नमानी बस्नु होला है। अन्तिम कुरा के छ तपाईँको श्रीमानलाई केही भन्नु छ? केही भन्नुहुन्छ श्रीमानलाई?
अन्तिम कुरा नागरिकता ल्याइदिनु होइन, उसले बनाइदिएको नागरिकता मसँग छ।
अनि
बेदर्ताहरू किन गरिदिनु भयो?
अनि बेदर्ता पनि लगेर जानुभयो?
होइन, मसँगै छ, मसँगै छ।
तपाईँसँगै छ है, सबै छ। यो जग्गा चाहिँ कस्तो जग्गा हो तपाईँहरूको?
यो सुकुम्बासी हो, सुकुम्बासी हो, सुकुम्बासी जग्गा हो।
नम्बरी हो कि? ए सुकुम्बासी जग्गा भनेपछि यहाँ धनी पूर्जा लाल पूर्जा केही पनि छैन।
छैन, आजै उठेर हिँड, भोलि नै उठेर हिँड भनिरहेको छ यहाँनिर।
कसले त्यसरी भन्छ? नगरपालिकाले?
अब यति घर बनाएर म बसेँ होइन,
अनि के के पालेर बस्नु भएको छ? नानीहरू दुई तिनवटा रहेछ होइन?
सुँगुर पालेको छु,
सुँगुर पाल्नु भएको छ? कतिवटा छ नि?
एउटा छ
एउटा छ है। अनि अब चामलहरू कसरी किन्दै हुन्छ? श्रीमानले त छोडेर गएछ बिजुवाले।
होइन। मैले यहीँ कुमारी बहिनीकोबाट 3 मन धान किनेर होइन पिसाएको छु चामल, चामल छँदैछ, त्यही खुवाउँदैछु।
ए अँ, त्यही खुवाउँदै हुन्छ नानी बाबुलाई? अहिलेसम्म फोन गर्नु भएको छैन?
छैन
कतै शत्रु लाग्यो कि अथवा कसैले केही गरिदियो कि त्यो पनि तपाईँले शङ्का गर्नुभएको छ?
छैन।
त्यस्तो केही गर्नुभएको छैन? जे होस् अब त्यो एउटा केटी हरायो, मेरो श्रीमान पनि हरायो भन्ने तपाईँको शङ्का हो है?
तर सँगै देख्ने तपाईँहरू हिँडिराख्नुहुन्छ, सँगै देख्ने मान्छे त कोही पनि छैन नि त। बिना प्रमाण बेगर अर्काको छोरी चेलीलाई पनि हामीले आँखा लाउनु हुँदैन, हो कि होइन? लु भन्नु त। ऊ एक्लै निस्केर हिँडेको छ घरबाट।
तपाईँको श्रीमान अब एक्लै नै यो घरमा आयो भने चाहिँ राख्ने कि नराख्ने?
राख्दिनँ म, राख्दिनँ।
नराख्ने। दर्शकबिन, आज हामी तपाईँलाई झापाको यो चाहिँ शिव सतासी नगरपालिका वार्ड नम्बर 10 यो माइधारमा तपाईँलाई लगेर गएका थियौँ, जहाँ कि एकजना बिजुवा हर्कवीर राई बान्त राईले उहाँको श्रीमती, तपाईँको नाम के हो?
मेरो कविता राई हो।
कविता चामलिङ राई, जो दुईटा छोरा र काखमा अढाई महिना एक अढाई वर्षको छोरी बोकेर हामीसँग रुँदै कराउँदै आउनुभएको थियो। उहाँको हामीले पीडा राख्यौँ। उहाँ भन्नुहुन्छ, मेरो श्रीमान हराएको 1 महिना 5 दिन बित्यो र गाउँमा एउटा केटी पनि हराई, तर श्रीमानले फोन गरेन, अझै पनि सम्पर्कमा आउनु भएन। मेरो श्रीमान जहाँ भए पनि आइदिनु होला भन्दै हामीसँग हार गुहार गर्दै मिडियामा आउनुभएको थियो। दर्शकबिन, अब हामी उहाँको श्रीमानसँग भेटघाट गराइदिएको एक्सक्लुसिभ कुराकानी पनि तपाईँमाझ ल्याएर आउनेछौँ। हामीसँग रहनुहोला भन्दै म बिरु लिम्बू बिदा हुन चाहन्छु। झापाको यो शिव सतासी नगरपालिका वार्ड नम्बर 10बाट हर्कवीर राई यो बिजुवाको घरबाट हामीसँगै रहनुहोला। अब हामी उहाँ श्रीमान श्रीमतीको के कस्तो कुराकानी हुन्छ ती सबै भिडियो सामग्रीहरू ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवारो।